हामी नरुने हुँदैन, हामी रोएका थियौँ, तर हामीले यसरी भनेका थियौँ, आमा हामी मरे पनि देशको लागि, देश र परिवर्तनको लागि मर्नेछौँ, तपाईँ यसरी नआत्तिनु होला भनेर हामीले सल्लाह दिएछौँ। त्यति गर्दाखेरि हामीलाई होइन अलिकति त्यो जति भने आमा बाबा भने त रोएर फोन गरेपछि हामीलाई त ऊ लाग्छ नि त, पिर लागिहाल्छ नि त जति भए पनि होइन। अब यो विषयमा पछिल्लो समय केही जो जेनजीको साथीहरूले के गरिरहेका छन् भने यो आन्दोलनको नाममा साथीहरूले होइन कि हामी नेपाली जनताका जेनजी युवाका पुस्ताहरू टिमलाई मार्नलाई र घाइते हुनलाई मात्रै आन्दोलन बनेको छ। मैले केही पनि यो हामीले जितेका छौँ, हामीले विजय प्राप्ति गऱ्यौँ भनिराख्नु भएको छ, तँलाई मैले तपाईँले हामी जस्तो देखिरहेको छु त्यो विजयता मैले देखेको छैन। ब्लड आइरहेछ, रगत त्यस्तो निस्किरहेछ होइन, त्यसैमा आएर लात्तैले बुटले बजाउनु भयो कि। अब त्यतिखेर साथीहरूले मलाई धेरै त्यहाँ छोएर पनि त्यहाँबाट भागिसक्नुभयो साथीहरू होइन। शान्तिपूर्ण आन्दोलनमा गरिरहेको थियौँ र कहाँबाट कसले आयो एकैचोटि हावा हुन्छ नि, हावा आए जस्तै त्यहाँभित्र केही पार्टीका कार्यकर्ताहरू आएर जेनजी टिमलाई पनि सकाउँछु भन्ने जस्तै भोलि अब हामीले त नगर्दासम्म यहाँबाट यो जुन संसदहरू विघटन नगर्दासम्म उहाँहरूले जेलसम्म उहाँहरूले भोगाउनुपर्छ भन्ने जस्ता जो राजावादीले आन्दोलन गर्नुभएको थियो नि त्यो सेम त्यस्तै नै षड्यन्त्र गरेको।
हजुर।
म जेनजीको टिमको लिडर हो भनेर मौकाको फाइदा उठाए जस्तो देखिरहेको छु। आमाहरूले पनि त्यो फोटो चाहिँ मामाहरूले हालिसक्नु भएको थियो, देख्नु भएको थियो, घरबाट फोन गरेर मलाई धुँदै फोन गर्दा किन जानु परेको थियो भनेर धुँदै फोन गर्नुभएको थियो। अनि मैले मम्मीलाई पनि भनेको थिएँ, मम्मी हामी भ्रष्टाचारीको अन्त्यको लागि आन्दोलन गऱ्यौँ होइन, छोरो मरे पनि देशको हितको लागि मरलान् होइन, भ्रष्टाचारी अन्त्यको लागि मरलान् भनेर हामी यसरी निस्केका थियौँ।
एकजना व्यक्ति जो कर्णालीका हुनुहुन्छ र उहाँ आफैमा पत्रकार पनि हुनुहुन्छ। कर्णाली सन्देश नामक उहाँको च्यानल रहेको छ फेसबुक, युट्युब, त्यसरी अनलाइन। र उहाँ रिपोर्टिङको क्रममा जानुभएको थियो, तर एउटा कर्णालीको मान्छे भएर हो कि के भएर हो उहाँ घाइते हुनुभयो। उहाँलाई पनि यतिखेर खुट्टामा ब्यान्डेज देखिरहनु भएको छ। वीर हस्पिटलमा लगिएको थियो उहाँ घाइते भइसके पछाडि ट्रमा। उहाँलाई भेट्न उहाँकै मामा छत्र साई पनि हामी देखेका थियौँ, तर उहाँको नाम घाइते भनेर कहीँ कतै मिडियामा पनि आएन भनेपछि हामी उहाँलाई चाहिँ खोज्दै यतिखेर आइपुगेका छौँ उहाँको बस्ने कोठामा। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँले त्यो घटनाक्रममा के कसरी चाहिँ आफू घाइते हुनुभयो। उहाँ एउटा उमेरले पनि जेनजी समूहको हुनुहुन्छ। उहाँको नाम गणेश बम हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। गणेशजी, यहाँलाई स्वागत छ है।
धन्यवाद।
अब जेनजी उमेरले पनि तपाईँ जेनजी होइन, कति उमेरको हुनुभयो?
त्यो जेनजी नै हो। उमेरले म नागरिकताको हिसाबले म 26 वर्षको हुन्छु।
26 वर्ष। अब तपाईँको खुट्टामा ब्यान्डेज देखिरहेका छौँ यतिखेर हामीले। अब जेनजी आन्दोलनमा तपाईँ घाइते हुनुभयो,
हजुर, म घाइते छु।
कसरी के तपाईँ घाइते कस्तो खालको, तपाईँलाई गोली लाग्यो कि अथवा भागदौडमा घाइते हुनुभयो कि अथवा कस्तो खालको कसरी घाइते हुनुभयो?
म चाहिँ भाग्ने क्रममा भन्दा पनि हामी चाहिँ भित्र छिरिसकेका थियौँ सांसदभित्र। सांसदभित्र छिर्दाखेरि असुर ग्यास प्रहार गरिसकेपछि असुर ग्यास प्रहार हामी लगभग झन्डै त्यति बेला 6-7 जना भित्र थियौँ। 6-7 जना भित्रबाट असुर ग्यास प्रहार गरिसकेपछि कोही साथीहरू बाहिर निस्किनु भयो होइन। त्यसैमा फेरि गोली पनि चलाउँदाखेरि हामी चाहिँ उल्टुँदा क्रममा 2-3 जना साथीलाई समात्नु पनि भयो साथ उहाँ पुलिस प्रहरीहरूले। मलाई ठ्याक्कै त्यहाँ माथि जाँदाखेरि त्यहाँ त रबरको गोली जो हान्दाखेरि ठ्याक्कै यहाँबाट धेरै छोएको छैन, मलाई अलिकति छुँदाखेरि यहाँबाट चट्ट उसबाट पोइन्टबाट छिरेर निस्केको छ। अनि निस्किँदाखेरि ठ्याक्कै ब्लड आयो। ब्लड आउँदाखेरि ए मलाई त गोली लाग्यो कि भनेर म त्यसैमा तल लडेँ। लडिँदाखेरि फेरि प्रहरी साथीहरू आउनु गएर त्यसै जहाँ ब्लड आइरहेछ, रगत त्यस्तो निस्किरहेछ होइन, त्यसैमा आएर लात्तैले बुटले बजाउनु भयो कि। अब त्यतिखेर साथीहरू मलाई धेरै त्यहाँ छोएर पनि त्यहाँबाट भागिसक्नुभयो साथीहरू होइन। अब त्यस्तो अवस्था थियो।
भनेपछि तपाईँको ब्लडै ब्लड आइरहेको बेलामा सुरक्षाकर्मीले उल्टो लात्तीले खाँद्नुभयो साँच्चीकै है?
हजुर।
भनेपछि के तपाईँको यता छिडेको छ?
मेरो यहाँ गोलीले छिसिको छालामा मात्रै हो छोएर निस्क्यो, अनि पोइन्ट छिरेको, अनि त्यसैमा ब्लड आउँदाखेरि गोली लाग्यो क्या भन्ने एउटा म रगत देखिसक्यो आत्तिएँ म पनि।
ए
आत्तिएँ लड्दाखेरि तल झन् तल गएपछि फेरि प्रहरीका साथीहरू आएर हानेको, यसमा बुटले बजायो, लात्तीले बजाएको। अनि त्यस पछाडि झनै अत्यन्तै दुख्दाखेरि अब मलाई त्यसै त्यत्तिकै छोडिदिनु भयो। अनि साथीहरू बाहिर निस्किँदाखेरि अनि भरेको लगभग राति मलाई त्यहीँ छोडिसके पनि अब हामी सम्झिन्छौँ त्यो 4 देखि 5 बजिसकेको थियो। त्यो क्रममा एकजना ट्याक्सी म ट्याक्कै पछि नै होसमा आएको थिएँ, बेहोस भएर ट्याक्सीले उठाएर अनि त्यहाँबाट मलाई के भएको, यो आन्दोलनमा घाइते भएको यस्तो यस्तो भएर भनेर मलाई त्यहाँबाट ट्याक्सीवाला दाइले मलाई ल्याएर ट्रामा सेन्टरमा ल्याइदिनु भयो। अनि त्यहाँ हस्पिटलमा छोडिदिनु भयो। हस्पिटलको गेटमा पनि केही समय साथीहरू आफू बोल्ने अवस्था र त्यस्तो अति नै गाह्रो भएको थियो मलाई होइन। त्यो गाह्रो हुँदाखेरि परासो बाहिरबाट कोही त्यस्तो जेनजी साथीहरूको टन्नै त्यहाँ अरू पनि अगाडि नै ल्याइसकेका रहेछन् साथीहरू, घाइते साथीहरूले। उहाँहरूलाई भेट्न आउँदा पनि कसैले मलाई वास्ता पनि गरेन। वास्ता नगर्दाखेरि केही समय त्यहीँ हाम्रा ट्रामा सेन्टरको गार्ड दाईहरूले के भयो यस्तो यस्तो भएको भन्नाले उहाँहरूले एक्कासी इमर्जेन्सीमा लग्दाखेरि लग्नुभयो। अनि त्यस पछाडि लगभग झन्डै 10-5 मिनटमा पछाडि मामाले फोन गरिसकेको थियो, सत्र मामाले, भान्जा के भयो कस्तो भयो भनेर मामाहरू त्यहीँ आएर भेटेर जानुभयो।
अब तपाईँ भनौँ न अब घाइते आफू बिहोस भएँ, केही थाहा भएन, बाटोमा लडिरहेँ, तर एउटा ट्याक्सीले उद्धार गर्यो भन्नुभयो तपाईँले। भनेपछि तपाईँ त एउटा अब फोटो खिच्ने क्रममा, भिडियो खिच्ने क्रममा हुनुहुन्थ्यो तपाईँ पत्रकार हो भन्ने कसैलाई थाहा भएन त्यहाँ?
म खासै त्यो दिन फोटो र पत्रकार खिच्ने पत्रकारको हिसाबमा गएको थिएन, किनकि म पनि त्यहाँ आन्दोलनकारीको हिसाबमा गएको थिएँ। किनभने जुनै अब सामाजिक सञ्जालमा फेसबुक युट्युबमा कुनै भिडियो अपलोडै नगर्ने अवस्था भइसकेपछि सामाजिक सञ्जालमा होइन, त्यो अवस्थामा अब काम गरेर सम्भावना देखिएन, कुनै भिडियो अपलोड हुँदैन भने चाहिँ यो आन्दोलनमा जेनजी टिमले हामीले पनि समर्थन गर्नुपर्छ, दिनुपर्छ भन्ने त्यो हिसाबले म आन्दोलनकारकै हिसाबमा त्यहाँ गएको।
ए भनेपछि तपाईँ एउटा पत्रकार भए पनि एउटा उमेरले पनि जेनजी, त्यस कारणले युवाहरूलाई साथ दिउँ भन्ने हिसाबले तपाईँ जानुभएको होइन?
हजुर, युवाहरूलाई साथ दिउँ। अब उहाँहरूले त्यो सामाजिक सञ्जालको नभए मात्रै उहाँहरूले जुन भ्रष्टाचार देशमा व्यथितिको बढेको कारणले गर्दा पनि मान्छे साथ उहाँ युवा जेनजीको टिमले उहाँहरूलाई साथ दिउँ भनेर म त्यतिखेर त्यहाँ पुगेको थिएँ।
ए अहिले के छ तपाईँको खुट्टामा यो ब्यान्डेज लगाइरहनु पर्ने हो कि अथवा डक्टरले के भन्नुभएको छ फलोअप गरिरहनु पर्ने हो कि के छ तपाईँलाई दुखाइ के छ, गाह्रो केही छ?
दुखाइ हिँड्ने बेला र अलि राति सुत्दाखेरि अलि अप्ठ्यारो हुन्छ, यो दुखिरहेको छ होइन। घाउमा त्यति लागेको घाउमा त्यति समस्या केही छैन, तर जब बुटले बजाइसकेपछि मासुमा बढी थिचिएर चोट लागेपछि अलिकति गाह्रो हुन्छ।
ए भनेपछि सुरक्षाकर्मी साथीहरूले उल्टो तपाईँलाई बुट बजारमा कतिजनाले, एकजनाले मात्रै कि दुई चारजनाले कि के भयो?
झन्डै झन्डै त्यो उसको सुरक्षाकर्मीको समूह नै थियो हाम्रो, धेरै थियो।
तपाईँ मान्छेले पातलो पातलो होचो होचो सानो मान्छे होइन, के अरू उहाँले गाली अपशब्दहरू त गर्नु भएन?
गाली गर्नुभन्दा पनि जेनजीको नाममा त आएर यहाँभित्र ऊ हल्ला मचाउने, तपाईँहरूले बाहिर बस्ने भनेर भने नमान्ने भनेर अलिक तुच्छ हिसाबमा उहाँले गाली बेइज्जती पनि गर्नुभएको थियो। गाली गर्दाखेरि पछि उहाँले हान्दै गाली गर्नुभएको थियो। हानिसकेपछि त्यस्तो पछि अति नै चोट लाग्यो, ब्लड पनि देखिसक्यो, गोली लागेको छ, त्यसैमा हान्ने कस्तो हाम्रो ऊ होला भनेर म त्यसै गरी बेहोस पनि भइसक्यो। झन्डै झन्डै त्यसको 1-1.5 घन्टा बेहोस चाहिँ भएको थियो। त्यसपछि मलाई के भयो कस्तो भयो मलाई थाहा भएन।
1-1.5 घन्टा बेहोस हुनुभएछ तपाईँ है। अनि ट्याक्सीले हस्पिटल पुर्याइदिएको भन्ने कुरा गर्नुभयो। त्यसपछि अब तपाईँलाई कति समय हस्पिटल बस्नु पर्यो, के के चेक गरियो त्यसपछि?
म हस्पिटलमा झन्डै झन्डै 7:30मा हस्पिटलमा पुर्याउनु भएको थियो।
बेलुकाको धेरै ढिला भएछ नि
हजुर, धेरै ढिला हस्पिटल पुऱ्याइयो। त्यसपछि म होसमा आइसकेन, हस्पिटलमा पुर्याउनु भएको थियो। पुर्याइसकेपछि झन्डै झन्डै फेरि मामाहरू त्यहाँ औषधि डक्टरहरूले सबै एक्सरे गरिदिनु भयो, त्यस्तो केही छैन, अलि राम्रै छ भनिसकेपछि म त्यस बेला मैले बाँचेँ कि अर्को जुनी लिएँ कि अर्को जन्म लिएँ जस्तो मलाई फिल भयो त्यहाँबाट होइन।
है।
अनि त्यस पछाडि लिएर आमाहरूले पनि त्यो फोटो चाहिँ मामाहरूले हालिसक्नु भएको पनि देख्नु भएको थियो। घरबाट फोन गरेर मलाई धुँदै फोन गर्नुभएको थियो, किन जानु परेको थियो भनेर धुँदै फोन गर्नुभएको थियो। अनि मैले मम्मीलाई पनि भनेको थिएँ, मम्मी हामी भ्रष्टाचारीको अन्त्यको लागि आन्दोलन गऱ्यौँ होइन, छोरो मरे पनि देशको हितको लागि मरलान् होइन, भ्रष्टाचारी अन्त्यको लागि मरलान् भनेर हामी यसरी निस्केका थियौँ।
ए भनेपछि तपाईँले जब हस्पिटलमा होस आएर सबै कुरा चेक गरिसकेपछि अब त बाँचियो भन्ने चाहिँ लाग्यो, नत्र बेहोसमा हुँदा अब म मर्छु जस्तो लागेको थियो
म हस्पिटलमा जाँदाखेरि अब सकेसम्म बेहोस भइकन हस्पिटल आउँदा अब हस्पिटल पनि पुग्न पाउँदैन कि भन्ने पछि जतिखेर बानेश्वरमा होसमा आएको थिएँ त्यतिखेर हस्पिटल पनि जान्छु कि भन्ने आश पनि थिएन मलाई, अब बाँचिन्छ भन्ने आश थिएन मलाई।
है।
हजुर,
त्यही त। अब अनि अब अहिले सरकार नयाँ सरकार बनेको छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, घाइतेहरूको सम्पूर्ण खर्च सरकारले बिहोर्ने भन्नुभएको छ। अब तपाईँको त त्यति धेरै खर्च त लागेन, के कति खर्च लाग्यो होला तपाईँको?
खर्च लाग्नुभन्दा पनि मैले एकचोटि ड्रेसिङ दुईचोटि ड्रेसिङ गर्दा त्यस्तो मेरो खर्च नर्मलै लागेको थियो, धेरै पनि होइन। ड्रेसिङ गर्दाखेरि नभए झन्डै 600-700 भन्दा बेसी खर्च भएन मेरो होइन। त्यो घाउ पनि त्यति छैन, अनि त्यसै कारणले खर्च त्यति गर्नु न। पहिलो दिन चाहिँ औषधि कसले गरिदियो, कहाँबाट गरेको त्यो मलाई थाहा भएन।
हजुर,
के छ त अब यत्रो तपाईँहरू जेनजी आन्दोलनमा चाहिँ अब यत्रा नेपाली सपुतहरूले चाहिँ ज्यान फाल्नुभयो भनौँ न देशका लागि। अब अहिले साँच्चीकै परिवर्तन भयो देशमा, अब केही न केही देशले कोल्टो फेर्छ भन्ने लागेको छ कि तपाईँहरूको यो आन्दोलन अब यत्तिकै बेकार हो, फेरि पनि देशमा त्यस्तै हुन्छ जस्तो के लागिरहेछ तपाईँलाई?
मलाई जहाँसम्म जेनजी टिमका साथीहरूले जुन यो सङ्गठन बनाइराख्नु भएको छ नि, अब काठमाडौँमा झन्डै झन्डै लगभग 50, 51 जति यहाँ समूहहरू छ, त्यो समूहहरूले एक आपसमा आफू आफू लडिराख्नु भएको छ होइन। त्यो आफू आफू लड्दा हामीले एकदम हस्पिटलका साथी एउटा घाइते साथीहरू हामीले दुःख पनि लागिरहेछ होइन। यो तरिकाले जेनजी टिमले आन्दोलन गरेर अगाडि बढला र देशले केही मुहार फेर्छ भन्ने हामीले आशा लाग्दैन।
लाग्दैन? के फेरि पनि यो आन्दोलन भइरहन्छ अथवा फेरि देशमा उथल पुथल भइरहन्छ अब, अथवा युवाहरूले चाहिँ गरेको यो आन्दोलनले सार्थकता पाउँछ भन्नेमा तपाईँहरू त्यति धेरै ढुक्क हुनुहुन्न? त्यसो भए के गर्नु पर्यो त्यसो भने साथीहरू?
म ढुक्क छैन। यस्तो साथीहरूले, किनकि अब मैले देखेको जुन पुराना दलहरू सङ्गठनहरू छ नि, पार्टीहरू, उहाँहरूले अहिले बिस्तारै एकातिर च्याप्दै आइरहेको छ होइन, उहाँहरूले च्यापिराख्नु भएको छ भने अर्कोतिर जेनजीको टिमहरूले आफ्नो तर्फबाट एउटा लिडर म, एउटा लिडर म भनेर आपस आपसमा लडिराख्नु हुँदा लाग्दा होइन। अब तपाईँको असली जेनजी को हो त अहिलेसम्म हामीले कस्तै देखेका छैनौँ होइन। जेनजीको टिममा फोन गर्दा पनि आज आन्दोलन छ है भन्ने मात्रै सुनेका थियौँ हामीले, जेनजीको टिमको लिडरसँग कसैसँग कन्ट्याक्ट गरेका थिएनौँ होइन। अब यो तरिकाले जाने हो भने नेपालमा केसम्म फेरि मैले देखेको त के तपाईँको जेनजी संस्थाभित्रका टिमहरूभित्रका साथीहरूले छानी छानी जेल हाल्न पर्ने, जेल बाहेक जाने देखिँदैन होइन।
हो।
अनि ठुलो दलहरू आयो भने र एक आपसमा जेनजी टिम नबढेसम्म तपाईँहरूको पार्टीहरूले नै अट्याक गरेर उहाँहरूले जो हिजो सांसद भवन आगो लागि गरेका र विभिन्न सार्वजनिक सम्पत्तिमाथि आगो लागि गरेको मान्छेहरूलाई चाहिँ अहिले छानी छानी जो जेल हालिरहेको छ नि त, त्यस्तै हुने सम्भावना बढी देखिरहेको छु।
भनेपछि तपाईँ संसद भवनसम्म भित्रै छिर्नुभयो?
संसद भवनभित्रै छिरायो।
भित्रै छिर्यो।
हजुर,
के छ त्यो आगलागीहरूमा गर्नेमा तपाईँ कहीँ संलग्न हुनु भएन नि?
म त्यहाँ हामी भित्र छिर्दाखेरि पहिलो लटमा छिरिसक्यो, पछाडि भित्रबाट छिर्दाखेरि अनि हेर्दाखेरि भित्र जानै पाइएन, तल नै हामीले अगाडि नै अट्याक गरिसकेका थियौँ। अट्याक गर्दाखेरि त्यो आगो कसले लगायो किन लगायो थाहा भयो।
थाहा भएन है। त्यही त। अब के छ त अब अरू तपाईँलाई अप्ठ्यारो धेरै छैन भन्नुभएको छ। अब अघि भन्नुभयो घरबाट आमाहरू रुनुभयो, किन गइस् के गरिस् भन्नुभयो, भनेपछि तपाईँलाई यो घाइते भइसकेपछि सामाजिक सञ्जालमा फोटो आइसकेपछि धेरैतिरबाट गाह्रो तनाव अथवा पिर परेको कतिको थियो?
पिर त परिहाल्छ नि। अब किन पिर पर्नु भन्नु त यत्रो गइरहेछ, गइसकेपछि के नन आफू हामी त बिहे गरेको छ, बच्चा मेरो त छोराछोरी पनि छ नि त दाइ। अब हामीले उहाँ उसको लागि पनि जिन्दगी जिनुपर्छ भन् छ नि त पछाडि व्यथा त आफ्नो व्यक्तिगत विषयमा। अर्को कुरा त के देखिएको छ भने नेपालको देशले कुनै परिवर्तन अथवा होइन कुनै नयाँ रूपले विकास हुन्छ भनेपछि सबै जेनजी टिमले साथ दिन्छन्, हामी किन नदिने, म किन नजाने त? के म गोली खानु, के गोली हान्छ भने सरकारले गोली खानु चाहिँ हाल्ने चाहिँ हो।
गोली खान पनि तयार भनेर तपाईँ चाहिँ जानुभयो होइन त?
हजुर हजुर,
कर्णाली तपाईँ अब कर्णालीको त मैले अघि भनिहालेँ, अब कर्णालीको एउटा युवा जेनजी समूहको हुनुहुँदो रहेछ तपाईँ। अब त्यत्रो अब आन्दोलनमा चाहिँ घाइते पनि हुनुभएको छ। अब के छ कर्णाली कुन ठाउँ हो तपाईँको? अब यो भिडियो विभिन्न देश विदेशबाट हेर्दै हुनुहुन्छ, एउटा सामान्य कर्णालीको मान्छे हुनुहुँदो रहेछ भन्ने कुरो मान्छेले कर्णाली अलिकति हेपिएको क्षेत्र भन्छ नि त, तर त्यहाँ खानेकुराहरूदेखि लिएर कर्णालीको महत्त्व, त्यहाँको प्राकृतिकको कुरा त धेरै नै अगाडि छ। के लाग्छ म कर्णालीको भएर अलिकति पछाडि छौँ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ 100% लाग्छ। किन लाग्छ भने जुन सरकारले पहिलो आएको सरकारहरूले हामीले अहिले सानैदेखि पनि देखिरहेको थियौँ नि त कर्णालीको अवस्था के थियो, कर्णालीको समस्या के हो भनेर तपाईँहरूले पनि छलङ्गै थाहा पाइराख्नु भएको छ। अहिले पनि काठमाडौँमा तपाईँहरू विभिन्न ठाउँमा कहीँ कुनै त्यस्तो विकास नदेखेको ठाउँ ए कर्णाली जस्तो रहेछ भनेर कर्णालीको हो भन्ने हेपै पाउन पर्ने अवस्था होइन। जुन यो सरकारहरू सौतेली व्यवहार गरिरहेको छ नि त्यो विषयमा हामी कर्णालीको मान्छे एकजुट अवश्य हुनेछौँ र कर्णालीलाई यति छुट्टै हिसाबले पनि हामी कर्णाली चलाउन सक्ने हिम्मत पनि छ हामीसँग होइन। अब जुन यो व्यवहारले गरिरहेको अब जस्तै हामीले देखेका छौँ विभिन्न ठाउँमा कर्णालीका जनताहरूलाई सिटामल खानाको अभाव होइन, विभिन्न किसिमको तपाईँको त्यहाँको अर्ग्यानिक चिजहरू सामानहरू पनि ल्याउन कठिनाइ, हाम्रो धेरै कठिनाइ छ होइन। त्यस्तो अवस्था देखेपछि हामी कर्णालीलाई कसरी राम्रो भन्ने त
भनेपछि कर्णालीको उत्पादनहरू यहाँ ल्याउनु पनि धेरै कठिन छ।
एकदम धेरै कठिन छ। किनकि त्यहाँको गाडी देखि लिएर तपाईँको हरेक ठाउँमा पनि अब यहाँबाट अहिले रोड बनाएको छ भने अर्को ठाउँबाट गाडी रोडै हुँदैन। त्यो झन्डै झन्डै तपाईँको त्यो रोड सडक खोल्नलाई पनि समथिङ त्यही 10-12 दिन वा 5-6 दिन लाग्छ।
लाग्छ है। अब बाटो यदि बन्द भएन भने ठ्याक्कै कर्णालीबाट यहाँ कति दिनमा, कति रातमा अथवा कति घन्टामा आइपुगिन्छ?
कर्णालीबाट झन्डै झन्डै बाटै बन्द नभएर स्पेसली हिँड्यो भने लगभग त्यही 2 दिन 2 रात हिँड्नुपर्छ।
त्यति लाग्छ है तपाईँको घरसम्म पुग्नु।
हजुर, मेरो घरमा पुग्न त अझ त्यहाँभन्दा पनि दुर्गम क्षेत्र हो, माथि कालीकोटको पलाता गाउँपालिकामा हो म जन्मेको होइन। अब त्यहाँ समथिङ अहिले त अलिअलि सुविधा छ। मेरो घरको हिँड्ने बाटोमा पनि झन्डै हाम्रोमा गाडी जाँदैन, त्यहाँ जानलाई पनि हिँडेर जान पऱ्यो भने समथिङ 2 घन्टा लाग्छ। अझै पनि तल गाउँपालिकाको भन्दा हाम्रो गाविसबाट पहिलाको गाविसबाट त्यहाँ जान हामी झन्डै 2 घन्टा लाग्छ। भनेपछि जिते माप्नुको सदरमुकामबाट हामीलाई त्यहाँ पुग्न कम्तीमा गाडीमा 5देखि 6 घन्टा लाग्छ।
अनि तपाईँकोतिर बत्ती गएको छ कि छैन?
बत्ती अहिले गएको छैन, बत्ती गएको छ, पोल मात्रै देखिन्छ, तर बत्ती जलेको मैले देखेको छैन,
छैन, छैन है। पोल चाहिँ गाडेको छ तर बत्ती पुगेको छैन,
बत्ती पुगेको छैन। अब त्यहाँ विभिन्न ठाउँमा हामीले देख्यौँ होइन, सानो भ्रष्टाचार, अब समिति गठन गर्ने होइन, अब कुनै ठाउँमा पानीको योजनाहरू लिएर तपाईँको जुन यो हाइड्रोको उहरू लिएर त्यहाँ जसरी त्यसैमा लगभग कमिसन खाएर उहाँहरूले चाहिँ विकासको र आज पोल थाप्यो भने अर्को ठाउँमा पोल गाड्ने पनि मान्छे हुँदैन कर्णाली, त्यस्तो छ।
त्यस्तो छ। अब तपाईँ एउटा युवा हुनुहुन्छ, अब जेनजीको आन्दोलनमा पनि होमिनु के छ त? अब कर्णालीलाई एउटा जेनजीको युवा पुस्ताले तपाईँले के प्रतिनिधित्व गर्न सक्छु भन्ने आशा छ तपाईँ?
मसँग 100%
छ।
गर्न पनि सकिन्छ। अब किन गर्न सकिँदैन? कर्णालीका म मात्र नभएर धेरै साथीहरू हुनुहुन्छ। मैले यो के छ भनेपछि यो पदको लागि मिडियामा आएर बोले कि भन्ने जतिका मान्छेहरूलाई लागिरहेछ नि, म पदको खास म पदको लागि होइन, किनकि कर्णालीवासी र अरू नेपाली पुरै जनतालाई केही मुहार फेर्छ कि हामी यस्तो बनाउँछौँ भन्ने त्यसलाई हुमे साथ दिने चाहिँ अगाडि बढ्छु।
जस कर्णालीमा एउटा युवाको प्रतिनिधित्व, एउटा जेनजी समूहको प्रतिनिधित्व गर्न सक्छु भन्ने एउटा आँट तपाईँसँग छ, यदि त्यहाँका जनताले, त्यहाँका युवाहरूले चाहिँ साथ दिए भने।
हजुर, अब सबै अब हामीले त 8 र 7 मात्रै बढ्ने हो, 7 त अरूको चाहिने हो हामीलाई होइन र। अब एउटा कर्णालीमा जस्तै भिजनहरू भन्ने हुन्छ नि त, अब आफ्नो भिजन के हो त युवाहरूको आउने पछिल्लो समय मैले व्यक्तिगत भिजन ल्याएर सांसद उसमा सिंहदरबार धाएर त सम्भव छैन होइन र। त्यहाँ पुरै कर्णालीको बासिन्दाको भिजन हुनुपर्छ, त्यो भिजनबाट अगाडि बढ्ने भन्ने हामीलाई लागेको छ।
यो भदौ 23 गतेको जेनजी युवाहरूको समूहमा सहयोग गर्न पुग्नुभयो। एउटा व्यावसायिक हिसाबले हेर्दा पत्रकारिता, पत्रकार र अर्को हिसाबले हेर्दाखेरि देशको लागि योद्धा होइन। जसरी त्यहाँ जानुभयो, तपाईँलाई छर्रा लाग्यो, त्यहाँ तपाईँमाथि चाहिँ प्रहरीको बुटहरू बजारियो भन्दै गर्दा तपाईँहरूको नेतृत्व कसले लिएको थियो? मलाई सोध्न मन लागेको कुरा यो।
यो जेनजीको टिममा नेतृत्व भन्ने मैले पनि थाहा पाएन सर। किन थाहा पाएन भने भोलि 23 गतेको दिन जेनजी युवा टोलीहरू यतिखेर सडकमा भ्रष्टाचारी विरुद्ध आन्दोलन गरिरहेको छ भन्ने हामीले जुन पोस्टरमा देखिरहेका थियौँ होइन, त्यो पोस्टर देख्दाखेरि युवाले मात्र होइन, म पनि युवा हो, त्यसको लागि मुहार फेर्छ भने म के पछाडि नहट्ने, म पनि साथ दिन्छु भनेर हिँडेको। जेनजीको टिम लिडर भन्ने को अहिलेसम्म खोजेको छैन।
भनेपछि त्यसमा कुनै टिम लिडर हुनुहुन्थेन त्यतिखेर, कसैले पनि केही गर्नुभएको, संयोजक त हुनुहुन्थ्यो होला नि।
हुनुहुन्थ्यो संयोजक पनि कोही पनि कन्ट्याक्टमा हुनुहुन्थ्यो।
जेनजी टिमको संयोजक गर्ने मिराज ढुङ्गाना, जो 22 गते नै इन्टरभ्यूमा भोलिको आन्दोलन यो तरिकाले हुन्छ भनेर उहाँले म संयोजक हो भनेर दिनुभएको थियो, तर उहाँ यतिखेर गुप्त हुनुहुन्छ र सुदन गुरुङ यतिखेर अग्रभूमिमा हुनुहुन्छ, जसलाई हाम्रो लिड गरिदिनु भन्दै गर्दाखेरि होइन म भोलन्टियरै ठिक छु भन्नुहुन्छ पहिले, तर अहिले म जेनजी टिमको लिडर हो भन्नुहुन्छ उहाँ।
जस्तै उहाँले जुन हिसाबले सुदन सरले लिड गरेर राख्नु भएको छ, अहिले मैले देखेको के छ भने यो जेनजीको आन्दोलन गर्दा जो मिलन ढुङ्गाना हुनुहुन्छ नि, उहाँ जो गुमगान हुनुहुन्छ त्यो विषयमा नै हामी अलिकति दुःखी छौँ। किन दुःखी छौँ? यतिको युवाले पहिले नै प्रेस मिट गरिसक्दाखेरि पनि उहाँ जो अहिले सामाजिक सञ्जालमा गर्छु भन्ने गरेर सक्छु भन्ने हिक्मत आँट जो अगाडि राख्नु भएको थियो होइन, तर अहिले उहाँ गुमगान हुँदाखेरि जो अहिले अरू मान्छेले म जेनजीको टिमको लिडर हो भनेर मौकाको फाइदा उठाए जस्तो देखिरहेको छु।
भनिसकेपछि जेनजीको नाममा घुसपेट गरियो र जेनजीको नाममा बदनाम पनि गरिँदैछ र देशलाई सिद्ध्याइँदैछ भन्नुहुन्छ तपाईँ।
हो, अब त्यो जेनजीको नाममा जुन म जेनजी हो भन्दै होइन, ठाउँ ठाउँमा लुटपाट गर्ने, ठाउँ ठाउँमा चोर डकैती गर्ने, आगोलानी जस्ता गर्ने, यो विषयमा चाहिँ नि हामी मात्र होइन नेपाली सिङ्गो जनताले अहिले ध्यान आकर्षण गरेको छ।
गरेको छ। जसरी जेनजी टिम भनेको 13 वर्षदेखि 28 वर्ष उमेरसम्मको बिचको युवाहरूको एउटा सङ्गठन होइन, र त्यो सङ्गठनले सिंहदरबार जलाउला, सांसद भवन जलाउला, अन्य कार्यालयहरू जलाउला, देशको महत्त्वपूर्ण इतिहासमाथि नै आँच ल्याउने काम गर्ला भन्ने त कसैले पनि सोचेको थिएन होला।
हजुर,
कि तपाईँहरूको उद्देश्य नै त्यही थियो त जेनजी टिमको?
यस्तो थियो, हामीले जेनजी टिमको नाममा जुन त्यहाँ आन्दोलनकारीमा उठिएका होइन समूहहरूसँग सुन्दाखेरि उहाँहरूले भन्नुभएको थियो शान्तपूर्ण आन्दोलन गर्नुपर्छ है, जेनजीको नाममा हामीले सरकारी भवन जलाउन हुँदैन भन्ने कुरा गरिराख्नु भएको थियो। त्यो माइकिङ गर्दाखेरि हामीले सुनेका थियौँ। त्यही हिसाबले पनि हामी शान्तिपूर्ण आन्दोलनमा गरिरहेका थियौँ र कहाँबाट कसले आयो एकैचोटि हावा हुन्छ नि, हावा आए जस्तै त्यहाँभित्र केही पार्टीका कार्यकर्ताहरू आएर जेनजी टिमलाई पनि सकाउँछु भन्ने जस्तै भोलि अब हामीले त नगर्दासम्म यहाँबाट यो जुन संसदहरू विघटन नगर्दासम्म उहाँहरूले जेलसम्म उहाँहरूले भोकाउनुपर्छ भन्ने जस्ता जो राजावादीले आन्दोलन गर्नुभएको थियो नि त्यो बेला सेम त्यस्तै नै षड्यन्त्र गरेको
हजुर, भनिसकेपछि जेनजी टिमको बिचमा घुसपेट भएकै छ होइन, परिचालित व्यक्तिहरू त्यहाँ आए र जेनजीले यतिसम्म गर्न सक्दैन, जुन त्यो परिचालित व्यक्तिहरूले यो सब काम उनीहरूले गरेको हो भन्नुहुन्छ।
हो। यो सम्भावना हो।
तर जेनजी टिमको दुईटा मकसद थियो, दुईटा प्रस्तावहरू थियो। एउटा संविधान खारेज गर्नुपर्छ, नयाँ संविधान पारित गर्नुपर्छ। अर्को चाहिँ प्रत्यक्ष चाहिँ प्रधानमन्त्री हुनुपर्छ होइन, जनताले प्रधानमन्त्री चुन्न पाउने र जनताले चाहिँ राष्ट्रपति चुन्न पाउने भन्ने दुईटा एजेन्डा लिएर तपाईँहरू हिँड्नु भएको थियो। त्यो अहिले पुरा हुँदैछ। सुदन गुरुङ जो अहिले तपाईँहरूकै लिडर बनिराख्नु भएको छ, उहाँले पुरा गर्दै हुनुहुन्छ त?
यो अब मैले देखेको छ त्यो छैन जस्तो लागिरहेछ जहाँसम्म लागेको। उहाँहरूले आफ्नो लागि हामीले त्यो जनताको लागि हामी देशको परिवर्तनको लागि जुन हामीले प्रेस मिडियामा भिडियो हेरिरहेका थियौँ, उहाँले भन्नुभएको थियो होइन। अब पछिल्लोसम्म हामीले जुन उहाँहरू वार्तामा बसिसकेपछि टोली हामीले हेर्दाखेरि हो कि भन्ने पनि हामीलाई विश्वास लागेको थियो। जब वार्तामा सुशीला कार्कीजी प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, त्यसको एक दिनपछि राष्ट्रपति कार्यालयबाट गणतन्त्र सङ्घीय संसद प्रणाली बचिरहेको छ भन्दाखेरि हामी यस विषयमा अलिकति गम्भीर छौँ। किन गम्भीर छौँ भने चाहिँ सबै त्यत्रो माहौल बचिरहेको छ भने यो आन्दोलन किन के को लागि गरिरहेको होइन। अब जुन कुरा यो हामीले सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याइरहेछौँ नि, यो किन गर्नु परेको थियो? यो पहिलेकै ठिक थिएन र होइन। अब हाम्रो लक्ष्य के हो भने संविधान पनि खारेज हुनपर्छ र यो प्रत्यक्ष प्रधानमन्त्री पनि चुनिने होस् भन्ने हाम्रो चाहिँ धारणा हो। यतिसम्म त्यो भएन भने हामी खुल्लेआम फेरि पनि आन्दोलन र आन्दोलनमै उत्रिन जारी गर्छौँ, तयारीमै छौँ।
तयारी छ तपाईँहरूको?
हो,
ठिक छ। पछिल्लो समयमा जुन तरिकाको एउटा देशको लागि आन्दोलनमा होमिनु भयो, देशको लागि आफू घाइते भए पनि यसरी बुलन्द आवाज उठाउँदै हिँड्नु भएको छ, राज्य पक्षले यतिखेर घाइतेहरूको लागि चाहिँ एउटा जुन तरिकाको एउटा आश्वासन दिनको लागि भए पनि घाइतेहरूलाई चाहिँ 10-10 लाख रुपियाँ, 5-5 लाख रुपियाँ दिने अथवा 2-2 लाख रुपियाँ दिने होइन, र मृतक परिवारलाई 10 लाख रुपियाँ दिने भन्ने चाहिँ एउटा नियम जारी गरेको छ, घोषणा गरेको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
यो राज्यले दिनपर्ने थियो नि, हामीले 10 लाख रुपियाँ 5 लाख रुपियाँ पाउला भनेर हामीसँग सरकारसँग हामीले लडेका होइन होइन। किन यो 10 लाख 12 लाख रुपियाँ भने त हामी काम गरेर पनि कमाउँदैनौँ, कमाउँछौँ नि होइन र। मेरो विशेष उद्देश्य के हो भने हामीले जसरी हामीले घाइते भएका छन् र साथीहरू जुन मृतक हुनुभएको छ, उहाँ साथीहरूले 10 लाख रुपियाँ पाउनलाई ज्यान दिएको होइन।
मृत्यु भएको
यो संविधान प्रणाली खारेज हुन्छ कि र प्रत्यक्ष प्रधानमन्त्री नियुक्त हुन्छ कि भनेर यो विषयले हाम्रा जेनजीको साथीहरूले यसरी घाइते र यसरी मृतक हुनुपर्ने अवस्था आएको छ।
नियुक्त भनिसकेपछि तपाईँ जुन तरिकाले अहिले नवनिर्वाचित प्रधानमन्त्रीले जसरी घोषणा गर्नुभयो, प्रधानमन्त्रीले र राष्ट्रपतिले जसरी घोषणा गर्नुभयो मृतक परिवारलाई 10-10 लाख रुपियाँ राहत स्वरूप दिने र उहाँलाई शहीद घोषणा गर्नुपर्छ भन्ने एउटा घोषणा गर्नुभयो। त्यसप्रति शहीद घोषणा हुन्छ भनेर होइन, पैसाको लोभले होइन, हामी देशको एउटा सिङ्गो प्रणाली र देशमा भएको यो भ्रष्टाचार विसङ्गति, विकृति विसङ्गतिको विरुद्धमा हामी उत्रेको हो। देशको लागि यो पैसा पाइन्छ भनेर हामी उत्रेको होइन। र हाम्रो मागहरू, हाम्रो जेनजी टिम, रियल जेनजी टिमको चाहिँ माग पुरा हुनुपर्छ भन्ने तपाईँको धारणा
हो। हाम्रो जेनजीको टिमको पुरै रियल माग हुन पर्यो। र अर्को विषयमा थोरै मैले के जोडेँ भने जुन हिजो मात्रै हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ होइन, यो जेनजी टिमको नाम नक्कली जेनजी टिम, नक्कली यो जेनजी टिम, यो सक्कली टिम हो भनेर जुन यो सामाजिक सञ्जालमा छपछपी आपसमा लडाइँ भइरहेको छ नि, यो जेनजी टिमको भनेको यो चाहे सक्कली होस् चाहे नक्कली होस्, यो यस्तो व्यवहार गरेपछि जेनजी टिम एक आपस नमिलेर अगाडि नबढ्यो भने जेनजी टिम आफै सकिने सम्भावना देखिन्छ।
हजुर, तपाईँले भनिहाल्नु भयो, तपाईँले हामी कार्यक्रमको अन्तिममा पनि छौँ, एउटा प्रश्न गर्न चाहेँ। जेनजी टिम भन्नुभयो, जेनजी युवाहरू, युवा पुस्ता भन्नुभयो तपाईँले। खास यो जेनजी युवा पुस्ताभित्र चाहिँ कति वर्षको उमेरसम्म, 28 वर्षको उमेरसम्म चाहिँ हदबन्दी तोकिएको छ। तर तपाईँहरूको लिड चाहिँ कसले गर्दै हुनुहुन्छ? 38 वर्षको सुदन गुरुङले गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, जेनजी युवा पुस्तामा जो हामी छौँ नि, राजनीतिमा हामी परिपक्व छैनौँ। एउटा हामीले सामान्य घर फ्यामिली त चलाउन सक्दैनौँ भने जेनजी पुस्ता हामी युवाहरूले कसरी एउटा राज्य सरकार चलाउन सक्छौँ होइन? सक्दैनौँ। यो हाम्रो के हो भने पुराना दलका पार्टीहरू सचेत रहन र यो नयाँ आउने कोही प्रतिनिधिहरू यस्तो भ्रष्टाचारी र यसको घुसपेट हुने अन्त्य नहुँदासम्म हामी अगाडि यो जारी आन्दोलन गरिरहेको छौँ।
होइन, तर सुदन गुरुङ भनेको त तपाईँको परिचालित व्यक्ति भनेर आरोप पनि लागिरहेको छ। उहाँले यो संसद विघटन गर्नका लागि भए पनि युएनबाट पैसा खानुभएको छ, कति भिडियोहरू निकालिराखेको छ, 10 मिलियन चाहिँ खाएको छ भनेर उहाँहरूले निकालिराख्नु भएको छ। यो डाटाहरू हेरिराख्दा र उहाँको हावभाव स्वभाव हेरिराख्दा कतै हो कि कोहीबाट परिचालित हुनुहुन्छ, नेपाल सिद्ध्याउनलाई आउनुभएको हो कि भन्ने आरोप पनि लागिरहेको छ। र उहाँको भिडियो हजुरले पनि हेर्नुभएको होला। हिजो मात्रै तपाईँ पनि एउटा पत्रकार भएको हिसाबले गर्दा हिजो मात्रै पत्रकारले क्वेसन सोध्ने क्रममा त्यहाँ भएका नक्कली जेनजी हामी नेपालका टिमहरूबाट पत्रकार कुटिए भन्ने कुरा छ नि त, कुटिएका पनि छन्, भिडियो देख्नु भएको होला।
अब यस्तो छ, जेनजी टिमले कहिले पनि पत्रकारलाई कुट्ने गर्दैन र अर्को कुरा कसैमाथि पनि जाइ लाग्दैन है। जुन यो स्वभाव हामीले हिजो मात्रै देखिरहेको थियौँ, म पनि त्यहीँ थिएँ। जुन आक्रोश पोखिराख्दाखेरि त्यहाँभित्र पार्टीका कार्यकर्ताहरू आएर होइन, र त्यसैमा पत्रकारहरू बिचमा साथीहरूले पनि, मैले के भन्न चाहन्छु भने साथीहरू, उहाँ पत्रकार साथीहरूले पनि गर्ने क्वेसन पाउने तरिकाले गरेपछि उहाँहरूले जस्तै उहाँहरूले बोलेको प्रश्न एउटा थियो भने उहाँको एन्सर नै फरक थियो। त्यही विषयले पनि उहाँहरू उग्र हुनुभएको थियो, किनकि एउटा सर्वसाधारण पत्रकार हो, उनले बोल्न पाउने बुलन्द आवाजहरू बोलिराख्ने अधिकार पनि हो, तर त्यसरी पत्रकारमाथि जाइ लाग्नु होइन, गलत
हेलो, सक्दिनँ बनाउनु। हजुर बाबुजी, तपाईँले अगाडि एउटा कुरा के भन्नुभयो भने आमाले यो खबर सुनिसकेपछि आमा बेसरी रोएर फोन गर्नुभयो भन्नुभयो। हजुरले आमालाई सम्झेर रुनु भएन, त्यहाँनिर म मर्छु जस्तो भएन?
होइन। यस्तो हो, त्यो आमाले सम्झ्दाखेरि म जब हस्पिटलको ब्यागमा हुँदाखेरि आमाले जब रुँदै फोन गर्दाखेरि हामी पनि भक्काने थियौँ। जब एउटा जिम्मेवारी छोरो अहिले घरको बुढा आमा बाबुहरू यसो रोएर फोन गर्दा अहिले त किनकि बाबुआमालाई हामीले आफूले सम्हाल्न पर्छ होइन, किनकि मेरो लागि त बाबुआमा मात्रै नभई किनकि भगवान् पनि हो, जसको पनि आमा आफ्नो बाउ आफ्नो आमा भन्ने सबैको लागि भगवान् हो होइन। उहाँले रुँदाखेरि हामी नरुने हुँदैन, हामी रोएका थियौँ, तर हामीले यसरी भनेका थियौँ, आमा हामी मरे पनि देशको लागि, देश र परिवर्तनको लागि मर्नेछौँ, तपाईँ यसरी नआत्तिनु होला भनेर हामीले सल्लाह दिएछौँ। त्यति गर्दाखेरि हामीलाई होइन अलिकति त्यो जति भने आमा बाबा भने त रोएर फोन गरेपछि हामीलाई त ऊ लाग्छ नि त, पिर लागिहाल्छ नि त जति भए पनि होइन। अब यो विषयमा पछिल्लो समय केही जो ज्यानजीको साथीहरूले के गरिरहेका छन् भने यो आन्दोलनको नाममा साथीहरूले होइन कि हामी नेपाली जनताका जेनजी युवाका पुस्ताहरू टिमलाई मार्नलाई र घाइते हुनलाई मात्रै आन्दोलन बनेको त मैले केही पनि यो हामीले जितेका छौँ, हामीले विजय प्राप्ति गऱ्यौँ भनिराख्नु भएको छ, तँलाई मैले तपाईँले हामी जस्तो देखिरहेको छु त्यो विजय त मैले देखेको छैन होइन, हामीले जितेका जस्तो महसुस भएको छैन।
त्यो मात्रै होइन, हजुरको चाहिँ सानो काखमा सानो नानी पनि छ, भर्खरै हामीले पाएको सूचना अनुसार। आमा त बुढै हुनुहुन्छ होला, सम्झिनुभयो, छोरीको माया लागेन त्यो आन्दोलनमा उभिँदा, त्यो बेडमा हजुरले किनेर लैदिएको छोरीले लिटो खान्थ्यो, दुध खान्थ्यो, त्यो सम्झिनु भएन एकचोटि आफ्नो छोरीलाई? छोरीको याद कतिको आयो बिस्तारामा, के हुँदो रहेछ त्यति बेला पम्जी?
यस्तो हो, अब छोरीको याद श्रीमतीको याद नआउने कुरा होइन। अब म त सानै सानै छोरीले अब बाबा पनि भन्न पाउँदैनन् कि भन्ने चाहिँ आश मलाई मरिसकेको थियो, बाँच्ने आश मरिसकेको थियो मलाई होइन। अब उतिखेरै श्रीमतीलाई पनि फोन गर्नुभएको थियो, फोन गर्नु रुँदै फोन गर्नुभएको थियो। त्यो पछि पनि हामीलाई अलिकति अप्ठ्यारो महसुस र त्यो फिल पनि भएको थियो। अब एउटा लास्टै सिरियस नै अनुभव भएको थियो,
छोरीलाई सम्झिनु भयो धेरै।
धेरै सम्झेँ, किनकि बाबा भन्न नपाउँदै बाबा अस्ताउन थालेपछि हामीलाई पनि पिर लाग्छ।
श्रीमतीले फोन गर्दा के भनेर सम्झाउनु भयो, के याद छ त्यो दिनको कुराहरू हजुरलाई?
मलाई सब छ।
के भन्नुभएको थियो?
उहाँले के भन्नुभएको थियो भने त्यो त्यसको लागि जान पर्दैन, देशको परिवर्तनको लागि जान पर्दैन, हाम्रो लागि बाँच्नुपर्छ तपाईँ होइन। देशले अहिलेसम्म कसलाई के दियो र? सबै जति आन्दोलन 61-62को त्यो 51-52को आन्दोलन जनयुद्ध गर्दाखेरि पनि हाम्रा सेम मेरो आफ्नै ड्याडी पनि घाइते हुनुहुन्छ होइन। 10 वर्ष जनयुद्ध लड्दाखेरि आफ्नै ड्याडी पनि घाइते हुनुहुन्छ। त्यसरी मेरो आफ्नै ठुलो बुवाको छोरी दिदी पनि घाइते शहीद हुनुभएको छ। खोइ त के उपलब्धि भयो? तपाईँ मर्ने कुरा गर्नुहुन्छ भन्नुहुन्थ्यो।
ठिक छ, अहिले पछिल्लो समयमा जेनजी जुन ग्रुप छ, हजुरहरूको उमेरको युवाहरू हुनुहुन्छ, अब यो आन्दोलनले के रूप लिएला त्यो भोलि भविष्यले बताउला। हजुरको समूहको युवा साथीहरूलाई चाहिँ हजुरको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
मेरो सन्देशमा जेनजी टिमलाई मेरो के आग्रह छ भने सबै जेनजी टिमका साथीहरू आफ्नो ठाउँबाट म जेनजी हो भनिराख्दा म नक्कली जेनजी हो त भन्दैन। किन नक्कली जेनजी हो भन्दैन भने उहाँहरू 28 उन्तिसको एउटा सक्कली जेनजी हो, जेनजी टिम सक्कली नेपाली हो, जेनजी टिम हो, बलियो जेनजी टिम हो।
त्यो भने सक्कली नेपाली हो।
तर तपाईँहरू एक आपसमा एक म लिडर हुने एक म लिडर हुने भनिराख्नु भएको छ। प्लिज साथीहरू, तपाईँ एकैबद्धजना एकै ठाउँमा होमिनु भयो भने हामीले जितेको महसुस हुनेछ भन्ने आग्रह गर्छु।
ठिक छ, धन्यवाद छ। अब अन्तिममा चाहिँ हजुरको बुवा आमालाई के सन्देश छ? टाढा कर्णालीमा हुनुहुन्छ, कर्णाली अलिकति पिछडिएको ठाउँ भन्नाले चाहिँ सरकारले पिछडिएको बनाइरहेको छ, बुवा आमालाई के सन्देश छ? यो भिडियो कतैबाट हेर्नुभयो, छोरोलाई चाहिँ यत्तिको अवस्थामा देख्नुभयो भनेर कसैले सुनाउँदैछ भने बुवा आमालाई सन्देश के छ? बुवा आमालाई सन्देश छोड्नुहोस् अनि हामी बिदा हुन्छौँ।
मेरो ड्याडी मम्मीलाई र मेरो बाबा र आमालाई म के भन्न चाहन्छु भने होइन, यो मैले आमाको लागि जो गरिरहेको छु नि, मैले आमाको लागि सिङ्गो नेपाली जनताको लागि गरिरहनेछु आमा होइन। सधैँभरि हामीले यसरी अगाडि बढ्दै गर्दा काहीँ ठक्कर घर लाग्यो भने हामी बाँच्यो भने घर फर्किन्छौँ, यति मरेकै छौँ भने पनि देशको लागि हामी मरेछौँ भने पिर नलिनु होला भन्ने भन्छु म।
तर यो जेनजी टिम जसरी जेनजी युवा पुस्ता अगाडि बढिरहेको छ, यो पनि कोहीबाट परिचालित छ भन्ने कुरा निस्किरहेको छ। खास गरी जनयुद्धमा जुन तरिकाले चाहिँ नेपालमा एउटा परिवर्तनको लागि जनयुद्ध भएको थियो, जनयुद्धमा जुन तरिकाले भवन तोडिन्थ्यो, मान्छेको हत्या गरिन्थ्यो अथवा गोली चलाइन्थ्यो, जुन तरिकाले चलाइन्थ्यो त्यही सेम यहाँ छ। र प्रचण्डले बोलेका 2 दिन अगाडि मात्रै बोलेका अभिव्यक्तिले गर्दाखेरि प्रचण्डमाथि, माओवादीका अध्यक्ष प्रचण्डमाथि चाहिँ आरोप लागिरहेछ। तपाईँ के भन्न चाहनुहुन्छ त?
जेनजी टिमको पहिला विज्ञप्ति सार्वजनिक, आज भोलि आन्दोलन हुन्छ सार्वजनिक गर्ने नेतृत्व साथीहरूले मलाई अहिले पनि डाउट लागिरहेछ, कहिले कतै पार्टीका सङ्गठनबाट पनि परिचालित हो कि होइनन् कि भन्न म सकिँदैन, यो 100% हुनसक्छ भन्ने डाउट लागिरहेछ मलाई।
हुन्छ, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
हस्, thank you.
भान्जा कर्णालीबाट हिरो भएर निस्कियो।